साथीहरू नमस्कार, स्वागत छ himal.com YouTube च्यानलमा। आज म तपाईहरुलाई मैले पोस्ट गरेको भिडियोमा धेरैजना साथीहरूले पुरानो अटोको बारेमा कस्तो छ भनेर धेरैजनाले सोध्नु भएको हुन्छ। आज मैले पुरानो अटोको बारेमा जानकारी दिनेछु। विशेष गरी तपाई बाटोमा कहिलेकाहीँ हिँड्दाखेरि देख्नुहुन्छ होला, यसरी बाइक अटोहरूले यसरी धुवाँ फालेको हुन्छ नि, यो धुवाँ किन फालेको र प्राय पेट्रोल इन्जिनमा यति धेरै धुवाँ देखिँदैन है, धुवाँ नै हुँदैन, यसरी धुवाँ किन फालेको भनेर तपाईले सोच्नुहुन्छ होला हैन। र यसलाई यो धुवाँ फेरि नफाल्ने बनाउनको लागि कति जति खर्च लाग्छ, के के कुरामा ध्यान दिनुपर्छ भन्ने बारेमा पुरा जानकारी दिनेछु। यो भिडियो पुरा हेर्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला। मैले यस्तै खालको भिडियो ल्याइराख्छु। र तपाई बाइकवाला भए पनि अटोवाला भए पनि यो भिडियो चाहिँ एकदमै तपाईलाई फाइदाजनक हुनेछ, किनकि मैले यो धुवाँ फाल्दा पुरानो सेकेन्ड ह्यान्ड किन्दा चाहिँ तपाईले विशेष हेर्नुभयो भने धुवाँ फाल्यो भने किन फालेको होला भनेर जानकारी दिनेछु। जस्तै तपाईले यो बिहान स्टार्ट गरेर धुवाँ फाल्नुभयो, कालो धुवाँ फाल्यो भनेपछि यति असर गर्दैन, कालो धुवाँ फेरि यति धेरै समय आउँदैन। जस्तै बेलुका पख राख्नुभयो भने बिहान त्यहाँ साइलेन्सरमा पानी केही छिरेर त्यो पानी तातेर त्यो कालो धुवाँ केही असर गर्दैन, तर सेतो धुवाँ आउँछ भनेपछि तपाईको यो दुई किसिमले बनाउन सकिन्छ। सर्वप्रथम यसको यो पिस्टन गएर अनि अर्को रिङ पनि रिङ गएर रिङ पिस्टन गयो भने पनि यसरी सेतो धुवाँ फाल्छ। र यसलाई बनाउने तीन किसिमको तरिकाले बनाउन सकिन्छ है। जस्तै यसलाई बनाउनु पर्दा चाहिँ तीन किसिमको खर्च आउँछ। एउटा ओभरलोड खर्च आउँछ, एउटा मिडियम साइजको, एउटा लास्ट क्वालिटीको, तीन किसिम तरिकाले बनाउन सकिन्छ। यसलाई कसरी कसरी खर्च आउँछ भन्ने बारेमा म पुरा स्टेप बाई स्टेप जानकारी दिनेछु। यो भिडियो पुरा हेर्नुहोला। जस्तै तपाईको धुवाँ फाल्यो भनेर सर्वप्रथम हामीले हाफ इन्जिन खोल्नुपर्ने हुन्छ। यो बाइकको होस् अथवा अटो, हाफ इन्जिन खोलिसकेपछि अब त्यहाँ तपाईको रिङ पिस्टन त अवश्य गइसकेर धुवाँ फालेको हो, त्यो गइसकेको छ। अब पालो आउँछ सबैभन्दा हाई क्वालिटी तपाईको यसको क्रेन डग छ कि छैन भन्ने कुरामा भर पर्छ। यदि तपाईको क्रेन डग भएर गएको हो भनेपछि तपाईले फुल इन्जिन झार्नुपर्छ। यसमा तपाईको खर्च सबैभन्दा हाई आउन सक्छ, सबैभन्दा धेरै आउन सक्छ। यो अवस्थामा तपाईले क्रेन ठोक्नुपर्छ, ब्यारिङ हाल्नुपर्छ, सबै चिज हाल्नुपर्छ। यदि तपाईको क्रेन ठिक छ तर धुवाँ फाल्छ भनेपछि अब यसमा तपाईको रिङ पिस्टन चेन्ज गर्नुपर्ने हुन्छ। यसमा तपाईले अब बलक ढिक्का र रिङ मात्र फेर्छु भने दुई किसिमको हुन्छ। फेरि यहाँनिर आउनुभयो भने तपाईले रिङ मात्र चेन्ज गर्छु भन्नुभयो भने त्यो केही महिनाको लागि धुवाँ फाल्ने बन्द त हुन्छ, तर भए पनि यदि तपाईले बलक ढिक्का हालेको जसरी हुँदैन है। तर तपाईले त्यो बलक ढिक्का म पुरै चेन्ज गर्छु भने पनि हुन्छ, र तपाईले होइन म बलक ढिक्का चेन्ज गर्दिनँ, यसलाई म बोर गरेर राख्छु भन्न पनि सक्नुहुन्छ। जस्तै बोर गर्दा चाहिँ यसलाई अटो भिलेजमा लगेर यसलाई चाहिँ त्यहाँ बनाउने चिज हुन्छ। जस्तै यसमा चाहिँ धेरै किसिमको सामानहरू यसमा राखेर अर्को रिङ चेन्ज गर्नुपर्ने हुन्छ। रिङ पिस्टन चाहिँ दुईटै चेन्ज गर्नुपर्ने हुन्छ। बलक ढिक्का पुरानोलाई नै त्यसले अलिकति त्यसको होल ठुलो बनाएर यसमा रिङ पिस्टन राखिन्छ र यसमा खर्च हल्का नयाँ बलक ढिक्का हालेको भन्दा कम आउँछ है। अब अनि त्यसपछि तपाईले अर्को बोर गरेर हाल्नुभयो। अर्को कुरो तपाईले मैले पुरै म बलक ढिक्का नै चेन्ज गर्छु भन्नुभयो भने यो झनै राम्रो हो, त्यसमा रिङ पिस्टन आइहाल्छ। अनि त्यसमा बलक ढिक्का नै चेन्ज गर्छु भन्ने पनि हुन्छ। बलक ढिक्का चेन्ज गर्नुभयो भने अटोको तपाईँको 6000 पर्छ, बाइकको अब तपाईँको कति पर्छ थाहा भएन। तपाईँले यसरी चेन्ज गर्नुभयो भनेपछि तपाईँ अटो भिलेज जानु पनि परेन र तपाईँको मजाले त्यो बनिहाल्छ, त्यो मेकानिकहरूले बनाइहाल्छन्। र तेर्सो कुरा रिङ मात्रै चेन्ज गर्छु भन्नुभयो भने रिङ मात्रै चेन्ज गर्नको लागि यति धेरै खर्च आउँदैन। तपाईँको वाल सिटहरू ठोकाउन चाहिँ अटो भिलेज जानुपर्छ, यसमा त्यो 1000-1200 खर्च आउँछ र यतिकैमा बनिहाल्छ। तपाईँको एकदम लो कन्डिसन, जस्तै तपाईँको धुवाँ फालिराखेको छ यसले रोक्छु भन्नको लागि लो कन्डिसन तपाईँले रिङ चेन्ज गर्न सक्नुहुन्छ। रिङ चेन्ज गर्दा अब तपाईँको यस्तै हो, रिङ फेर्दा चाहिँ तपाईँको यस्तै 7-8 हजार खर्चमा भइहाल्छ। तर यो मैले जति कति भनेको छु अहिले बजाज कम्पनीको है, बजाज कम्पनीको यति नै आउँछ। तर यदि यसमा टिभीएस, प्याजियो अनि अटुल खोल्नुभयो भने यसमा चाहिँ अलिक बढी नै आउन सक्छ है। मैले बजाज कम्पनीको भने तपाईँले टिभीएस, अटुलको अलिक बढी नै हुनसक्छ। अब तपाईँले कुन किन्दै हुनुहुन्छ, यदि पुरानो सेकेन्ड ह्यान्ड अटो किन्दै हुनुहुन्छ भने यो कुरामा ध्यान दिनुहोला। आजको भिडियो यति नै साथीहरू, फेरि अर्को भिडियोमा